हे भगवान, अब हुँदा हुँदै आजबाट त डाक्टरहरू पनि सडकमा आन्दोलन गर्न आउन थालेछ। अझ यति मात्रै हो र भोलिबाट देशैभरका निजामती कर्मचारीहरू सडकमा आन्दोलन गर्न निस्कने भन्दै आफ्नो मागहरू पूरा गर्न सरकारलाई 72 घन्टे अल्टिमेटम सहितको चेतावनी दिइसकेका छन्। यस्तै विगत 22 दिनदेखि देशैभरका शिक्षकहरू अलरेडी आन्दोलन गर्दै काठमाडौँको सडकमा छन्। अब यसरी हेर्दाखेरि देशैभरका विद्यालयहरू बन्द, निजी अस्पतालहरूमा हडताल र यदि निजामती कर्मचारीहरू पनि भोलिबाट आन्दोलनमा उत्रिए भने देशैभरका सरकारी सेवाहरू पनि ठप्प हुने देखियो। देशमा जता हेऱ्यो उतै आन्दोलन र हडताल चलिरहेको बेला उता प्रधानमन्त्री केपी शर्मा ओली भने अब यो देश बन्छ, पक्का बन्छ, हामीले सुरु गर्यौँ, अब त बन्छ बन्छ भन्दै भाषण गर्दै हिँडिरहेका छन्, जुन आफैमा अचम्म छ। खैर अब हेरौँ खासमा आज निजी क्षेत्रका चिकित्सकहरू किन सडकमा आएका छन् र उनीहरूको माग के हो त भन्ने बारे। सरकारी सरह निर्वाह भत्ता माग गर्दै आज निजी मेडिकल कलेजमा कार्यरत आवासीय चिकित्सकहरू प्रदर्शनमा उत्रिएका हुन् भने अहिले उनीहरू सेतो पोसाक लगाएर माइतीघर मण्डलामा आन्दोलन गरिरहेका छन्। स्वास्थ्य मन्त्रालय घेराउ गर्ने भन्दै नाराबाजी गरिरहेका छन्, तर प्रहरीले उनीहरूलाई त्यहाँबाट अगाडि जान रोकिरहेको अवस्था छ। चिकित्सा शिक्षा आयोगको यही माघ 25 गते बसेको 16औं बैठकले आवासीय चिकित्सकहरूलाई सरकारी 8औं तहको सरह तलब सुविधा दिन निजी मेडिकल कलेजलाई निर्देशन दिएको थियो, तर निजी मेडिकल कलेजहरूले सो निर्देशनलाई अवज्ञा गर्दै आजसम्म कार्यान्वयन गरेका छैनन् र आज यही निर्णय कार्यान्वयन गराउनु पर्यो भन्दै चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। र यस्तै यदि यो माग पूरा नगरे भोलि अर्थात् शुक्रबार देशभरका अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवाहरू ठप्प पार्ने चेतावनी समेत दिएका छन्। यस्तै बैठकमा निर्णय कार्यान्वयन गराउने भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पनि हस्ताक्षर गरेको भन्दै आज स्वास्थ्य मन्त्रालय अगाडि नाराबाजी गर्ने तयारी चिकित्सकहरूले गरेको हो। यो त भयो चिकित्सकको आन्दोलन। अब थोरै हेरौँ निजामती कर्मचारीको माग के हो त भन्ने बारे। निजामती कर्मचारीहरूले खास गरी आफ्नो काममा राजनैतिक हस्तक्षेप हुन नहुने, नयाँ निजामती सेवा ऐन तत्कालै जारी गर्नुपर्नेदेखि लिएर सेवा सुरक्षाको ग्यारेन्टी दिनुपर्ने सम्मको लगायत 10 बुँदे मागहरू राख्दै यो माग 72 घण्टाभित्र पूरा नगरे सबै कामकाजलाई ठप्प पारेर सडकमा उत्रने अल्टिमेटम दिइसकेको छ भने उनीहरूले दिएको अल्टिमेटमको मिति भोलि सकिँदैछ र अब भोलिसम्म सरकारले उनीहरूलाई आश्वस्त पार्न नसके आन्दोलनमा उत्रने पक्का छ। यसरी हेर्दा देशको मुख्य तीन क्षेत्र शिक्षा, स्वास्थ्य र प्रशासकीय कामकाज नै ठप्प हुने देखिन्छ, जुन हुनु भनेको हालको सरकार पूर्ण रूपमा असफल हुनु र देशमा नागरिकले चरम दुःख पाउनु भन्ने हो। अब थोरै कुरा गरौँ शिक्षक आन्दोलनको। आज ठ्याक्कै 22 दिन भयो शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलन गर्न थालेको र 22 दिनदेखि शिक्षकहरू आफ्नै खर्चमा काठमाडौँमा आएर सडकमा आन्दोलन गरिरहेका छन्, सरकारको विरुद्धमा नाराबाजी गरिरहेका छन् र शिक्षा ऐन तत्कालै जारी हुनु पर्यो भनिरहेका छन्। यो बीचमा शिक्षा मन्त्रीले शिक्षकको मागलाई पूरा गर्न नसकेको भन्दै नैतिकताका आधारमा राजीनामा दिइसकेका छन् भने अहिले नयाँ शिक्षा मन्त्री अपोइन्ट पनि भइसकेको अवस्था छ। तर पनि शिक्षकहरू सरकारको वार्ता, सरकारले दिएको आश्वासनमा आश्वस्त हुन सकेको छैन। शिक्षकहरूको आन्दोलनले गर्दाखेरि 12 कक्षाको परीक्षा सरेको छ र लगायत अहिले 70 लाखभन्दा बढी विद्यार्थीहरूको भर्ना प्रक्रिया रोकिएको छ। 5 लाख 6 लाखभन्दा बढी एससी दिएका विद्यार्थीहरूको कापी जाँच्ने काम पनि रोकिएको छ। यसरी हेर्दाखेरि अहिले देश आन्दोलनको एउटा चपेटामा फर्सेको छ। यो सँगसँगै अझ सहकारी पीडित अहिले सडकमै छन्, लघुवित्त पीडितहरू सडकमै छन्, राजावादीहरू सडकमा छन्। यसरी हेर्दाखेरि सरकारलाई चौतर्फी रूपमा चाहिँ अहिले घेराबन्दी छ। सरकारलाई के गर्ने के नगर्ने तनावमा अवस्था छ। खैर आज स्वास्थ्य मन्त्री प्रदीप पौडेलले यो चिकित्सकहरूको मागलाई तत्कालै पुरा गर्नुपर्ने र निजी क्षेत्रले चाहिँ त्यो दिन गरेको अथवा त्यो बैठक गरेको कार्यान्वयनको जुन निर्देशन छ त्यो निर्देशन अनुसार यदि त्यो भनौँ न त्यो सरहको तलब सुविधा दिन सकिएन भने 9 दिनजेलसम्म चाहिँ सरकारबाट कुनै पनि किसिमको सहयोग नहुने भनेर भनिसकेको अवस्था छ। तर पनि अब चिकित्सकहरूले यो आन्दोलनलाई रोक्छ कि रोक्दैन त्यो भन्ने हेर्न बाँकी नै छ। यसरी हेर्दाखेरि देश अहिले पूर्ण रूपमा चाहिँ आन्दोलनको चपेटामुनि छ। तर यो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने यो सरकार सफल भएको, पूर्ण रूपमा सफल भएको, अझ एकदमै 100% चाहिँ एकदमै राम्रो भइरहेको छ, हामी यो देश बनाउँछौँ भनेर उहाँले भन्दै हिँडिराख्नु भएको छ। खैर उहाँको कुन नजरले हेर्दै हुनुहुन्छ हामीले हेर्दाखेरि त्यसो देख्दैन। तपाईँ एउटा आम नागरिक भएर हेर्दाखेरि अहिले देशमा के चलिरहेको देख्नुहुन्छ, तपाईँको विचार कमेन्ट गर्नुहोला।